नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सरकारले कृषिलाई गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा हेर्छ, तर कृषि पेसामा संलग्न किसानमा नै चरम गरिबी छ। साना र निर्वाहमुखी किसानको पेसालाई व्यावसायिकीकरण गर्न सकिएको छैन। सानो परिमाणका टुक्रै जमिनमा सबै खाले बाली लगाउने परम्परा कायमै छ। रोजगारीको अभावमा ठूलो संख्याको श्रमशक्ति वैदेशिक रोजगारीमा छ। मुलुकभित्र उत्पादन हुने कृषि उपजमा समेत ठूलो परिमाणमा आयात गरिरहनु परेकाले व्यापार घाटा बढ्दै गइरहेको छ। आजको समाचारमा लुम्बिनी प्रदेशको कृषि अवस्थाको लेखाजोखा, सुदूरपश्चिम प्रदेश सभाको हिउँदी अधिवेशन अझै अन्यल लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सभाको हिउँदी अधिवेशनको आह्वानबारे अन्यौलता, विषयगत समितिका सभापति समेत चयन नहुँदा कार्य सम्पादनमा समस्या। लुम्बिनी प्रदेशमा 51% कृषक परिवारलाई आफैले गरेको उत्पादनले वर्षभर खान नपुग्ने, उत्पादन हुने जग्गाको क्षेत्रफल पनि वर्षेनी घट्दै। बालबालिकाको क्षेत्रमा कर्णाली प्रदेश सरकारको लगानी वार्षिक 1% मात्रै, बालबालिकाको सवाललाई सरकारले चासो नदिएको विश्लेषण। संविधानको धारा 370 हटाउने भारत सरकारको निर्णयमा सर्वोच्च अदालतबाट वैध ठहर, जम्मू कश्मीरलाई राज्यकै रूपमा राख्ने फैसला कायम। र नेपाल सुपर लिग अन्तर्गत आज पोखरा र काठमाडौँ बीचको खेल जारी। काठमाडौँ विरुद्ध जित हात पार्दै शीर्ष स्थानमा पुग्ने पोखराको योजना। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको हिउँदी अधिवेशन कहिले आह्वान गर्ने भन्ने अन्यलता कायमै छ। बर्खे अधिवेशन सकिएको 3 महिना पुग्न लाग्दा समेत हिउँदी अधिवेशनको तयारी हुन सकेको छैन। सभाको बर्खे अधिवेशन भदौ 28 गते अन्त्य भएको थियो। बर्खे अधिवेशनमा पनि बिजनेस दिन नसकेको प्रदेश सरकारले हिउँदी अधिवेशनका लागि पनि कुनै बिजनेसको तयारी गर्न सकेको छैन। प्रदेशसभा बैठक नबस्दा जनसरोकारका सवाल उठ्न छोडेका छन् भने प्रदेशसभा सदस्यहरू फुर्सदिला देखिएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य प्रकाश बमले बैठक बोलाउन सरकारको इच्छा शक्ति नदेखिएको बताउनुभयो। प्रदेशसभा अन्तर्गत विषयगत समितिका सभापति समेत चयन नहुँदा कार्य सम्पादनमा समेत समस्या देखिएको छ। सभापति चयनका लागि निर्वाचन कार्यतालिका पनि अगाडि बढाइएको थियो, तर कार्यतालिका निष्प्रभावी देखिएसँगै समितिहरूले सभापति पाउन सकेका छैनन्। सभापति चयनका लागि असोज 11 गते निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिएको थियो। पछि सरकारको अनुरोधमा कार्यतालिका स्थगित गरिएको थियो। प्रदेश सभामा 4वटा विषयगत समितिहरू रहेका छन्, तर 2वटा थपेर 6वटा समिति बनाउने उच्चस्तरीय राजनैतिक सहमतिपछि आवश्यक गृह कार्य थालिएको थियो। 6वटा विषयगत समिति बनाउने विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सत्तारूढ राजनैतिक दलहरू बीच नै सहमति जुट्न सकेको छैन। लुम्बिनी प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। प्रमुख प्रतिपक्ष दलका नेता लीला गिरीको नेतृत्वमा मुख्यमन्त्री कार्यालय पुगेको एमाले प्रदेशसभा संसदीय दलको टोलीले मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई भेटेर ज्ञापन पत्र बुझाउँदै नागरिकका पक्षमा काम गर्न ध्यानाकर्षण गराएको हो। एमाले ज्ञापन पत्रमा प्रदेश सभाका विषयगत समिति नेतृत्व अविलम्ब चयन गर्नुपर्ने, विकास बजेट खर्चलाई तीव्रता दिनुपर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गराउनुपर्ने, प्रतिपक्षी दलसँग गरिएका सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका 13 बुँदा समावेश गरिएको छ। ज्ञापन पत्रमा कुनै पूर्वाग्रह नराखी काम गर्न पनि आग्रह गरिएको छ। लुम्बिनी प्रदेशमा 51% कृषक परिवारलाई आफैले उब्जाएको उत्पादनले वर्षभरि खान नपुग्ने देखिएको छ। प्रदेशमा कृषि पेसा गर्ने मध्ये 49% परिवारलाई मात्रै आफ्नो उत्पादनले खान पुग्ने पछिल्लो राष्ट्रिय कृषि गणनाले देखाएको छ। राष्ट्रिय कृषि गणना 2078 को तथ्याङ्क अनुसार नेपालमा कुल घर परिवार मध्ये 62% र लुम्बिनीमा 67% घर परिवारको मुख्य पेसा कृषि रहेको छ। बुटोलमा राष्ट्रिय कृषि गणना 2078 को तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक बद्री कुमार कार्कीले नेपालमा कृषिमै आश्रित भएर पनि यस्तो आम्दानीले खान नपुग्ने कृषक परिवार 55% र लुम्बिनी प्रदेशमा 51% देखिएको बताउनुभयो। लुम्बिनीमा 11,41,000 परिवार मध्ये 6,65,092 कृषक परिवार रहेका छन्। लुम्बिनीमा कृषि उत्पादन हुने जग्गाको क्षेत्रफल पनि प्रत्येक वर्ष घट्दै गइरहेको कृषि गणनाले देखाएको छ।
लुम्बिनीमा प्रदेश सरकारले कृषि अनुदानमा कृषकको पहुँच वृद्धि गर्दै उत्पादन बढाउने उद्देश्य लिए पनि 90% किसान कृषि ऋण र अनुदानबाट बाहिर रहेको कृषि गणना तथ्याङ्कले देखाएको छ। बैंक, वित्तीय संस्था र प्रदेश सरकारबाट प्रवाह हुने अनुदान र बैंकिङ सहुलियतमा 10% किसानले मात्र फाइदा लिन सकेको कृषि गणनाले देखाएको छ। जाजरकोटमा गएको विनाशकारी भूकम्पले निम्त्याएको विपत्तिमा परेका नागरिकहरूलाई चिसोले समस्यामा पारेको छ। नागरिकलाई अस्थायी वासस्थान निर्माणसँगै अस्थायी विद्यालय भवन निर्माणका कामहरू सुरु हुन थालेपछि जाजरकोटका नागरिकले केही मात्रामा राहत महसुस गरेका छन्।
जाजरकोटको भेरी नगरपालिका 3 कालेगाउँको शिवमावि भूकम्पले पूर्ण रूपमा क्षति भएपछि विद्यार्थीहरूको पठन पाठनमा निकै समस्या थियो। अहिले कालेगाउँमा विद्यार्थीहरूको लागि 10 कोठे सामुदायिक सिकाइ केन्द्र निर्माण सम्पन्न भएको छ। सिकाइ केन्द्र निर्माण भएपछि विद्यार्थीहरूलाई पठन पाठनमा सहजता भएको भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरतीले जानकारी दिनुभएको छ।
भेरी नगरपालिका जाजरकोटमा भूकम्पले क्षतिग्रस्त शैक्षिक संस्थाहरू पुनर्निर्माण गर्ने सन्दर्भमा सबैभन्दा पहिले हामीले यो शिवमावि कालेगाउँमा TLC यो निर्माण गर्न आज सफल भएका छौँ। यो भूकम्प प्रभावित क्षेत्रहरूको लागि अन्य दातृ निकाय र अन्य हामी स्थानीय सरकार, हामी समाजका सामाजिक अगुवा, जनप्रतिनिधि, कर्मचारी सबैको लागि पनि यो चाहिँ सिकाइको स्रोत बन्नेछ।
सिकाइ केन्द्रमा विद्यार्थीहरूको पठन पाठन लगायत अन्य सामाजिक मनोविमर्शका कामहरू सुरु भएका छन्। शिखरापुर सामुदायिक सिकाइ केन्द्र र हात्तीवन सामाजिक सेवा केन्द्र दक्षिणकाली नगरपालिकाको अगुवाईमा निर्माण सम्पन्न उक्त भवन नगरपालिकालाई हस्तान्तरण गरिएको छ।
अब हामी आजसम्म कक्षा पनि सुरु गर्न सकेका छैनौँ। अबदेखि हामी नियमित रूपमा कक्षा सञ्चालन गर्नेछौँ। यो TLC भित्र विद्यार्थीहरूलाई राखेर सुरक्षित तरिकामा हामी कक्षा सञ्चालन गर्नेछौँ।
खास गरी विद्यार्थीहरू बाहिरै बसेर पढ्नुपर्ने, यहाँको भवनहरू क्षतिग्रस्त भइसकेको कारणले यो काम अति आवश्यक देखिएकोले हामीले यो काम गऱ्यौँ।
भूकम्पले क्षति भएका जाजरकोटका नागरिकहरूलाई चिसोबाट जोगाउने अभियान थालिएको छ। पीडितहरूलाई अस्थायी वासस्थान निर्माणका काममा नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका दलका विभिन्न भारतीय संगठनहरू परिचालित भएका छन् भने अन्य निकायहरूले समेत यो अभियानलाई साथ दिएका छन्। नेकपा एमाले निकट जी फन्डले जाजरकोटमा 813वटा अस्थायी आवास निर्माण गरेको छ। माओवादी केन्द्रले 239वटा, नेपाली काङ्ग्रेसले 380वटा, एकीकृत समाजवादीले 32वटा, नेकपा विप्लवले 14वटा अस्थायी टहरा निर्माण गरेको पत्रकार महासंघ जाजरकोटका सचिव भरत शर्माले जानकारी दिनुभएको छ। जाजरकोटमा मात्रै 60,000 बढी अस्थायी आवासको आवश्यकता देखिएको छ। चिसो बढ्दै गएका कारण भूकम्प पीडित महिला, वृद्ध, सुत्केरी महिला र बालबालिकाहरू समस्यामा देखिएका छन्। सरकारले समेत पुनर्निर्माणको कामलाई तीव्रता दिने तयारी थालेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनको माग गर्दै रूपन्देहीका व्यवसायीले आन्दोलन सुरु गरेका छन्। उद्घाटन भएको झण्डै 2 वर्ष हुँदा पनि विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि विमानस्थल केन्द्रित आन्दोलन सुरु गर्नु परेको व्यवसायीहरूको भनाइ छ।
पटक पटक सरकारलाई दबाब दिँदै आएका व्यवसायीले नियमित रूपमा विमानस्थल सुचारू नभएपछि चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीहरू आइतबारदेखि विमानस्थल अघि दैनिक 2 घण्टा धरना बस्न थालेका छन्। विमानस्थल उद्घाटन भएको लामो समय बितिसक्दा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेकाले आन्दोलनमा उत्रनु परेको सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले बताउनुभयो।
पहिलो कुरो यस भिसा सेन्टर यहीँबाट स्थापित हुनु पर्यो र स्वास्थ्य परीक्षण यहीँबाट हुनु पर्यो र श्रम कार्यालय सबै दक्ष श्रम कार्यालय यहीँबाट हुनु पर्यो र अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा यहाँबाट सञ्चालन हुनु पर्यो।
लुम्बिनी क्षेत्रका स्थानीयदेखि व्यवसायीसम्मले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न माग गर्दै आएका छन्। व्यवसायीको आन्दोलनमा लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री सन्तोष कुमार पाण्डे सहित प्रदेशसभा सदस्य, स्थानीय सरकारका प्रमुख लगायत राजनैतिक दलका प्रतिनिधिहरूले ऐक्यबद्धता जनाएका छन्। विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा व्यवसायीको अरबौं लगानी बालुवामा पानी सरह भएको छ। विमानस्थल नियमित सञ्चालनका लागि सरकारसँग गुहार गरिरहेको व्यवसायी कुलप्रसाद नेउपानेले उल्लेख गर्नुभयो। उहाँले विमानस्थल सञ्चालन हुन नसक्दा बैंकबाट ऋण लिएर होटल व्यवसाय सुरु गरेका व्यवसायी विस्थापित भएको उल्लेख गर्नुभयो।
जुन किसिमको अरबौं रुपियाँ लगानी गरेर कतिपय उद्योग व्यवसायहरू, विशेष गरेर होटल व्यवसायहरू सुरुवात गर्नुभएको थियो, आज ती होटल व्यवसायहरू अरबौं लगानी भएका होटल व्यवसायहरू आज धराशायी बन्दैछन्। ब्याङ्कले चाहिँ ताला ठोकेको स्थिति छ।
आन्दोलनमा भैरुवा लुम्बिनी क्षेत्रका 3 दर्जन बढी सङ्घ संस्था र यस क्षेत्रका जनप्रतिनिधि सहभागी छन्। 2079 जेठ 2 गते गौतम बुद्ध विमानस्थल उद्घाटनका दिनबाटै कुवेतको जजिरा एयरलाइन्सले सातामा 3वटा उडान भर्दै आएको थियो। त्यसको केही समयपछि हिमालय एयरलाइन्सले पनि चार्टर उडान सुरु गरेको थियो। अहिले दुवै एयरलाइन्सले उडान रोकेका छन्। नेपाल एयरलाइन्सले अहिले ट्रान्जिट उडान मात्रै गरिरहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
पटक पटक सरकारलाई दबाब दिँदै आएका व्यवसायीहरूले चरणबद्ध आन्दोलन घोषणा गरेर विमानस्थल अगाडि नै दैनिक 2 घण्टा धरना बस्न थालेका छन्। विमानस्थललाई कसरी नियमित बनाउन सकिन्छ भनेर आज हामीले केही व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो जग्गा लिएको छ विमानस्थल चलाउनको लागि, उहाँहरूको घरबास उता के अरे विस्थापित गराइएको छ। यो विभिन्न कारणले गर्दाखेरि यो विमानस्थल आज सञ्चालनमा आएको 18 महिनासम्म नचल्दा यहाँका उद्योगी, व्यवसायी, नागरिकहरू, यहाँ सर्वसामान्य मजदुर, किसान सबै समस्यामा छन्। त्यसले गर्दाखेरि यो विमानस्थल अविलम्ब सञ्चालन हुनुपर्छ।
जनताले तिरेको करबाट निर्माण गरिएको यो अन्तर्राष्ट्रिय विमानस्थलको जुन एउटा दुर्दशा भएको छ, यो हामी भैरववासी, रूपन्देहीवासीले एउटा चाहिँ निरीह भएर टुलु टुलु हेर्न सक्ने अवस्था छैन। यो हामी साङ्केतिक रूपमा शान्तिपूर्ण आन्दोलनमा छौँ। अहिले हामी केही सङ्घ संस्थाका साथी, 50 सङ्घ संस्थाका साथीहरू प्रतिनिधिमूलकले यहाँ उपस्थित भएका छौँ भने अब यो हिसाबले सरकारले हाम्रो सुनवाई गरेन भने हामी व्यापक तरिकाले एउटा चाहिँ बृहत तरिकाले चाहिँ हामी आन्दोलनमा जानेछौँ।
किनभने 1.5 करोड जनताले यो सञ्चालन गर्ने चाहिँ विमानस्थललाई चाहिँ नगरेर सबै 1.5 करोड जनतालाई चाहिँ काठमाडौँमा उतारिरहेको छ। यो एउटा चाहिँ विडम्बनापूर्ण छ। अर्को अवस्था चाहिँ अहिले यो आर्थिक मन्दीको अवस्थामा अब असाध्यै गाह्रो भइरहेको छ। यो यहाँको चाहिँ यति धेरै होटलहरू बनिरहेका छन्, यो विमानस्थल आयो भने हामीले चाहिँ केही काम गर्न पाउँछौँ भनेर चाहिँ यस्ता धेरै ठुला ठुला 5 स्टार 7 स्टार होटलहरू बनेका छन्। यत्र चाहिँ एसियाली विकास ब्याङ्कले चाहिँ एयरपोर्ट मात्र होइन कि नगरपालिकामा पनि विभिन्न किसिमका लगानीहरू गरिरहेको अवस्था छ। यो सबैलाई पनि चाहिँ उजागर गर्नको लागि पनि यो विमानस्थल अत्यन्त जरुरत छ।
यो एयरपोर्ट चल्नै पर्छ, त्यसको लागि हामीलाई धरना प्रदर्शन गर्नै पनि पर्छ, हामी त्यसमा सामेल हुन्छौँ।
यो सबै पिरमार्कामा छन्, त्यसले गर्दा इन्टरनेसनल बन्नै पर्छ, बन्नै पर्छ, यो चलानमान हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
जुन चलेको छ त्यसैलाई नै निरन्तरता गर्नु पर्यो, या त फेरि नेपाल एयरलाइन्सले तुरुन्तै आफ्नो भएकै प्लेनलाई यहाँ डाइभर्ट गरेर यहाँबाट चलाउनु पर्यो। तत्काल यदि नेपाल सरकारले सक्ने भनेको आफ्नै भएको राष्ट्र ध्वजावाहक प्लेनलाई र नेपालका प्लेनहरूलाई उहाँले चाहिँ यहाँ डिसेन्ट्रलाइज गर्नु पर्यो, तपाईँको चाहिँ यहाँ पार्किङमा पठाउनु पर्यो र चाहिँ तपाईँको यहाँबाट चाहिँ दैनिक रूपमा 2-4वटा फ्लाइट चाहिँ यहाँबाट बुद्धिस्ट कन्ट्री र गल्फ कन्ट्रीहरू विदेशी रोजगारमा जाने र चाहिँ तपाईँको चाहिँ बुद्धिस्ट कन्ट्रीहरूबाट आउने लुम्बिनी भ्रमण गर्न आउने पर्यटक सोझै आउन पाउन्, जसले गर्दा यहाँको चाहिने पर्यटन क्षेत्र, बजार, समग्र पर्यटन, कृषि सबैजना चाहिँ चलायमान हुने थियो। नत्र भए ध्वस्त र धराशायी हुने स्थितिमा पुगिसकेको छ।
सरकारलाई झकझकाउन अहिले सिद्धार्थ सञ्जालले हामीले चाहिँ नि दबाब सरकारलाई सिर्जना गर्न हामीले यो र्यालीको आयोजना गऱ्यौँ र अहिले विभिन्न चरणमा हामीले चाहिँ नि अहिले यो बन्दको कार्यक्रमहरू हामीले आयोजना गर्ने पनि विगतमा अब आउने दिनहरूमा कडा रूपमा हामी जाने पनि हामीले सरकारलाई चाहिँ नि चेतावनी दिन चाहन्छौँ।
बालबालिकाको क्षेत्रमा कर्णाली प्रदेश सरकारको लगानी न्यून रहेको पाइएको छ। कर्णाली प्रदेश सरकारसँगको समन्वयमा बालबालिकाको क्षेत्रमा काम गर्दै आएका निकायहरूले गरेको अध्ययनका अनुसार 3 आर्थिक वर्षको बजेटलाई विश्लेषण गर्दा 1% मात्रै बजेट विनियोजन भएको देखिएको छ। प्रदेश सरकारले विनियोजन आर्थिक वर्ष 2078-79 देखि 2080-81 सम्मको बजेटलाई विश्लेषण गरिएको थियो। यस अन्तर्गत आर्थिक वर्ष 2078-79 मा प्रदेश सरकारले छुट्याएको 38 अर्ब 47 करोड कुल बजेट मध्ये 14 करोड 89 लाख 17,773 अर्थात् 1.28% मात्रै बालबालिकाको क्षेत्रमा बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2079-80 मा बालबालिकाको क्षेत्रमा बजेट घटेको छ। कुल बजेटको 0.86% मात्रै बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षमा पनि बालबालिकाको क्षेत्रमा बजेट 1.07% मात्रै विनियोजन भएको छ। यस वर्ष सरकारले 33 अर्ब 37 करोड 97 लाख बजेट विनियोजन गरेकोमा बालबालिकाको क्षेत्रमा 35 करोड 58 लाख 25 हजार 52 रुपियाँ मात्रै विनियोजन भएको छ। गुल्मी जिल्लामा मौरी पालन व्यवसायमा कृषकहरूको आकर्षण बढ्दै गएको छ। कम मेहनतमा राम्रो आम्दानी हुने भएपछि यस व्यवसायतर्फ कृषकहरूको रोजाइ बढ्न थालेको हो।
घर वरिपरि मौरीका घारेघार अनि सुन्तलाको बगैँचा। बिहान उठेदेखि साँझ नपरुन्जेलसम्म मौरीका घारको हेरचाह गर्ने गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमका मानबहादुर फुङजेलीको दिनचर्या हो। उहाँले मौरीको मह बेचेरै मनग्गे कमाई गर्न थालेपछि यस व्यवसायमै रमाउँदै आउनु भएको छ। परिश्रम र मेहनत गर्ने हो भने गाउँमै बसेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरणको पात्र उहाँ बन्नु भएको छ। विगत 2 वर्षदेखि व्यावसायिक रूपमा मौरी पालन व्यवसाय गर्दै आउनुभएका फुङजेलीले मह उत्पादन गरेरै आम्दानी गर्न थाल्नु भएको छ। घरमा अहिले सेरेना जातको 30वटा मौरीका घार छन्। मौरीले राम्रो आम्दानी दिन थालेपछि उहाँको उत्साह बढ्दै गएको छ।
अहिले 2 साल समथिङ भयो मौरी व्यवसाय। अहिलेलाई बजारलाई पनि दुःख छैन, यहीँ गाउँमै खपत छ। र अहिले कृषि ज्ञान केन्द्रबाट सरले गत साल 10 घार मौरी पनि दिन आएको थियो।
फुङजेलीसँगै जिल्लामा अरू धेरै कृषकहरू पनि मौरी पालन गर्दै आउनु भएको छ। वर्षमा 2 पटक मह निकाल्ने गरिन्छ।
अलि चिसो हुने ठाउँमा चाहिँ 2 फेरा काटिन्छ र यसको बजारीकरणको समस्या छैन। ओरिजिनल राम्रो मह दिए 1500 रुपियाँ किलोमा घरमै आएर छ भन्दै लाँदै गर्नुहुन्छ।
जिल्लामा कृषकहरूले उत्पादन गरेको मह घरबाटै बिक्री हुने गरेको छ। गुणस्तरीय मह भएकाले अधिकांश मह घरबाटै 1500 रुपियाँमा बिक्री गर्ने गर्दछन्। 10वटा भन्दा बढी घार मौरी पालन गर्ने कृषकलाई मौरी र घारमा अनुदान दिने गरेको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो।
मौरी प्रवर्धन कार्यक्रम भनेर मौरी गोलामा 75% अनुदानमा वितरण गर्ने गरेका छौँ, जसले व्यावसायिक रूपमा गर्छ। 10वटा भन्दा बढी घार पालन गर्ने कृषकहरूको लागि कृषि ज्ञान केन्द्रले मौरीजन्य सामग्रीहरू मौरी घार र मौरी गोलामा 75% अनुदानमा दिएको अवस्था छ।
जिल्लामा गत वर्ष भन्दा मह उत्पादन बढेको छ। गुल्मी जिल्लामा उत्पादन भएको महको बिक्रीका लागि बजारीकरणका लागि समस्या छैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारको लगानीमा तानसेनको कैलाशनगरमा निर्माण सम्पन्न भएको श्रीनगर सांस्कृतिक डबली तानसेन नगर सरकारलाई हस्तान्तरण गरिएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले डबलीको साँचो नगर सरकारका प्रमुख सन्तोषलाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। साँचो हस्तान्तरण गर्दै मुख्यमन्त्री चौधरीले तानसेनको कला संस्कृतिको संरक्षण र पर्यटनको प्रवर्धन गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभयो। तानसेन आफैमा पर्यटकीय स्थल भएकाले विकास र विस्तारका लागि डबली महत्त्वपूर्ण हुने विश्वास उहाँको थियो। नगर प्रमुख सन्तोषलाल श्रेष्ठले प्रदेश सरकारले दिएको जिम्मेवारीलाई स्थानीय सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताउनुभयो। लुम्बिनी सरकारको 6 करोड 82 लाखको लगानीमा डबली निर्माण भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले संविधानको धारा 370 हटाउने सरकारको निर्णयलाई वैध ठहर गरेको छ। धारा 370 हटाइएकोमा चुनौती दिँदै दायर भएको रिटमा सुनवाई गर्दै मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले संविधानको धारा 370 हटाउने राष्ट्रपतिको निर्णय संवैधानिक आदेश जारी गर्ने शक्तिको प्रयोगलाई वैध ठहर गरेको बताउनुभयो। धारा 370ले जम्मू कश्मीरलाई विशेष दर्जा दिएको थियो, तर नरेन्द्र मोदी नेतृत्वको सरकारको सिफारिस गरे अनुसार भारतीय राष्ट्रपतिले यो धारा हटाउने निर्णय गर्नुभएको थियो। भारतको अदालतले लद्दाखलाई जम्मू कश्मीरबाट अलग राख्ने फैसलालाई पनि वैध ठहर गरेको छ र त्यहाँ जतिसक्दो छिटो चुनाव गर्न आदेश जारी गरेको छ। यस्तै अदालतले जम्मू कश्मीरलाई राज्यकै रूपमा कायम राख्ने फैसलालाई कायम राखेको छ। अदालतले जम्मू कश्मीर विधानसभाको चुनाव सेप्टेम्बरसम्म गराउन पनि आदेश जारी गरेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। अब आर्थिक समाचार। मौद्रिक नीतिको समीक्षा लगत्तै एकाएक हिजो उचालिएको सेयर बजारको उत्साह एक दिन पनि टिक्न सकेन। हिजो बजार खुले लगत्तै आक्रामक बनेको बजारमा 111 अङ्कको वृद्धि भएको थियो, तर लगत्तै आज दोस्रो दिन पुनः नेप्स सूचक 15.40 अङ्कले घटेर 1948.57 अङ्कमा झर्न पुगेको छ। मौद्रिक नीतिको तेस्रो समीक्षाले 50 लाख रुपैयाँ माथिको सेयर धितो कर्जाको जोखिम भार 150%बाट 125मा झारिदिएको थियो। आज कारोबार भने उच्च अङ्कले हुन पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 15 अङ्कले नेप्से सूचक घटेको बजारमा यस दिन 4 अर्ब 84 करोड 27 लाख 74 हजार रुपैयाँ बराबरको 1 करोड 46 लाख 98 हजार किता सेयर कारोबार भएको छ। यो लामो समयको अन्तराल पछिको उच्च कारोबार हो। अब खेलकुद समाचार। नेपाल सुपर लिग अन्तर्गत आज पोखरा थन्डर्स र काठमाडौँ रेजर्स बीच खेल भइरहेको छ। दशरथ रङ्गशालामा जारी खेल दुवैका लागि पाँचौं खेल हो। यो समाचार तयार पार्दासम्म कुनै पनि समूहले गोल गर्न सकेका छैनन्। 4 खेलमा 2 जित र 2 बराबरीबाट 8 अङ्क जोडेको पोखरा तेस्रो स्थानमा रहेको छ। काठमाडौँ भने 4 खेलबाट 5 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। काठमाडौँ विरुद्ध जित हात पारे पोखरा शीर्ष स्थानमा पुग्नेछ भने प्लेअफको सम्भावना पनि बलियो हुनेछ। साबिक विजेता काठमाडौँले भने यसो सिजनमा सोचे अनुसारको प्रदर्शन गर्न सकेको छैन। काठमाडौँले 1 खेल जितेको छ भने 2 खेल बराबरी खेलेको छ। पछिल्लो खेलमा बुटवल लुम्बिनीसँग पराजित भएको काठमाडौँ फेरि जित्ने लक्ष्यका साथ मैदानमा देखिएको छ। अब मौसम समाचार। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशनको आह्वानबारे अन्यल, विषयगत समितिका सभापति समेत चयन नहुँदा कार्य सम्पादनमा समस्या। लुम्बिनी प्रदेशमा 51% कृषक परिवारलाई आफैले उत्पादन गरेको उत्पादनले वर्षभर खान नपुग्ने, उत्पादन हुने जग्गाको क्षेत्रफल पनि घट्दै। बालबालिकाको क्षेत्रमा कर्णाली प्रदेश सरकारको लगानी वार्षिक 1% मात्रै, बालबालिकाको सवाललाई सरकारले चासो नदिएको विश्लेषण। संविधानको धारा 370 हटाउने भारत सरकारको निर्णयमा सर्वोच्च अदालतबाट वैध ठहर, जम्मू कश्मीरलाई राज्यकै रूपमा स्वीकार गर्ने फैसला कायम। र नेपाल सुपर लिग अन्तर्गत आज पोखरा र काठमाडौँ बीचको खेल जारी। काठमाडौँ विरुद्ध जित हात पार्दै शीर्ष स्थानमा पुग्ने पोखराको योजना। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।